सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा रहेको दोभान चोक अर्थात् माछा भौडी वर्षौंदेखि डम्पिङ साइटको रूपमा रहेको थियो। चोक आसपासका स्थानीयवासीले वर्षौंदेखि दुर्गन्ध सहेर बस्न बाध्य थिए। यसरी प्रदूषित क्षेत्रलाई अब भने धरान उपमहानगरपालिकाले सुन्दर पार्कमा परिणत गर्ने भएको छ। उपमहानगरपालिकाले दुर्गन्धित क्षेत्र रमणीय पार्कमा परिणत हुने भएपछि स्थानीय पनि उत्साहित भएका छन्।
टोलमा चाहिँ हामी पाँचौँ पुस्तामा आइसकेका छौँ र यो जहाँसम्म लाग्छ मैले थाहा पाएअनुसार होइन, 2022 सालसम्म यो सानो नालीको रूपमा मात्रै थियो होइन, र यो भौडी चाहिँ यता देखिन हुँदै भान्चोक हुँदै जान्थ्यो। र सर्वप्रथम त म हाम्रो स्वर्गीय तारा सुब्बालाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। उहाँले नै यो आँखा लाउनु भएर यो आज निर्माण भइरहेको छ र यो निर्माणको पनि अन्तिम चरणमा पुगिसकेको हुनाले गर्दा हामी एकदमै उत्साहित छौँ।
जस्तै सहरीकरण बढे पश्चात धरानमा अब हाम्रो बच्चा बच्चीहरू, जस्तै कुनै पनि बच्चा बच्चीहरू खेल्ने ठाउँको कमी भइरहेको थियो कि जस्तै अब हाम्रो बच्चाहरू बाहिर निक्लिने बित्तिकै सडक छ, अब बच्चाहरू खेल्न जाने कहाँ त भन्दाखेरि खेल्ने ठाउँै छैन। त्यसको परिपूर्ति चाहिँ यो पार्कले गर्नेछ।
प्रदूषण थियो सर, यति अत्याधिक प्रदूषण तपाईँको अब यहाँ मान्छे हिँड्दाखेरि पनि तपाईँको नाक छोपेर हिँड्थे, तर हेर्दा हेर्दा तपाईँको आजको दिन, यो आजको दिनसम्म आइपुग्दाखेरि आज मान्छे चाहिँ यहाँनिर केटाकेटीहरू आउने, खेल्ने सबैजना होइन, अब भेट हुने, साहित्यिक हाम्रो दाजुहरू होइन आउने, कविहरू आउने, त्यो थलो भएको छन् क्या। त्यो भएको कारणले गर्दाखेरि हिजोको दिन र आजको दिनमा तुलनात्मक ढङ्गबाट तुलना गर्ने भने आज चाहिँ मान्छे पनि आएर बसौँ बसौँ किसिमको।
धरान उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख स्वर्गीय तारा सुब्बाले आफू निर्वाचित भएर आएपछि नगर गौरव आयोजना अन्तर्गत माछा भौडीलाई पार्कका रूपमा विकास गरेर अगाडि लाने योजना अगाडि सार्नु भएको थियो। पार्कमा बाल उद्यान, वृद्ध मिलन केन्द्र, विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रम गर्ने थलोको रूपमा विकास गर्ने उद्देश्य रहेको वडा कार्यालयले जनाएको छ।
नै थियो, डम्पिङ साइट जस्तै थियो पहिले, र हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा प्रमुख then चाहिँ स्वर्गीय मेयर तारा सुब्बा, तत्कालीन मेयर स्वर्गीय तारा सुब्बाको then जान्छ। उहाँले चाहिँ एउटा परिकल्पना के गर्नुभएको थियो भने यो भौडीलाई पनि सुन्दरीकरण गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ भनेर उहाँले एउटा डिजाइन गर्न लाउनु भएको थियो र हामीलाई जनप्रतिनिधिहरूलाई बोलाएर त्यो डिजाइन पनि देखाउनु भएको थियो। र उहाँको परिकल्पना अनुसार सुरुमा यो ज्येष्ठ नागरिकलाई मिलन केन्द्र जस्तै ज्येष्ठ नागरिकहरू आएर बस्ने ठाउँको रूपमा विकास गरेर सुरुवात गरिएको थियो।
गत वर्षबाट निर्माण सुरु भएको पार्कमा हालसम्म उपमहानगरको 1 करोड 7 लाख खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा उपमहानगरले 55 लाख छुट्याएको बजेटमा पूजा निर्माण सेवाले निर्माण गरिरहेको छ भने 3 वर्षभित्रमा सक्ने लक्ष्य राखेको छ। उपमहानगरले नगरभित्र रहेका यस्ता अन्य खोल्सा खोल्सीलाई पनि सदुपयोग गर्दै पार्कको रूपमा विकास गर्न सके दुर्घटना जोखिम न्यूनीकरण हुनुका साथै रमणीय पर्यटकीय स्थलको रूपमा विकास हुनेमा दुई मत नहोला। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।